घरसम्मको यात्राको यो पार्ट सायद 5 हो जस्तो लाग्छ मलाई। र पार्ट 5 मा चाहिँ स्वागत छ। मैले जस्ट ससुराली चोक भनेर जो भने मैले पूर्व पश्चिम राजमार्गबाट लमैभन्दा अलिकति पश्चिम गइसकेपछि लगभग उत्तर पश्चिमतर्फ जाने एउटा बाटो छुट्छ जुन घोराईको लागि चाहिँ निस्किन्छ। अब त्यो घोराईको अलिक वल्तिर भएको अर्जुन खोलाको पुलदेखि मैले नयाँ भिडियो स्टार्ट गरेको र यो नयाँ भिडियोमा चाहिँ पेट्रोल राख्ने होला नि होइन? पेट्रोल नराख्ने त काम छैन।
यस।
यहाँहरूलाई यदि घोराईतिरबाट आउनु भएको छ या कतैबाट आउनु भएको छ र नजिकै यहाँलाई पेट्रोल पम्पको आवश्यकता पर्छ भने यहाँहरूलाई पेट्रोल पम्प पनि देखाउँछु म। नजिकै छ, त्यति टाढा छैन। लमैभन्दा अलिक वल्तिर आएपछि एउटा पेट्रोल पम्प छ, यहाँहरूलाई मैले गएपछि देखाउँला। अब आइसक्नु लाग्छ पेट्रोल पम्प। त्यही हो साथीहरू, कस्तो लागिरहेछ यहाँलाई कमेन्ट हान्नु सबैले। ब्लगिङ गर्न पनि धेरै मेहनत लाग्छ। यहाँहरूलाई हरेक क्षेत्रमा यहाँहरू पुग्न नसकेको ठाउँमा हामी पुगेर यहाँहरूलाई घरै बसी बसी त्यसको चाहिँ अवलोकन गराउँछौँ। त्यसको लागि हामीले चाहेको केही होइन, एउटा लाइक अनि एउटा सब्सक्राइब अनि एउटा कमेन्ट र एउटा सेयर हानिदिनुहोस् र भिडियो चाहिँ समय मिल्दा मिल्दा हेरिदिनुहोस्। हामी यति मात्रै यहाँलाई भन्न चाह्यौँ। अब लमै भनेको त एउटा चाहिँ सेन्टर पोइन्ट जस्तै हो यताको। यहाँ चाहिँ होटल पौवा छ र थुप्रै होटलहरू छन्। अतिथि एन्ड लन्च होटलदेखि लिएर यहाँ चाहिँ बस्नको खानाको व्यवस्था र एउटा खेल मैदान पनि छ यहाँ, टुडी खेल जस्तै टाइपको स्टेडियम छ। यहाँ अब पेट्रोल पम्प आइसकेको छ। पैसा कहाँ अरे? ट्याक्कै 500 रुपियाँ हाल्ने सत्य गइहाल्यो।
पैसा यहाँ छ।
पेट्रोल 500को राखिदिनु न पेट्रोल है। कति भएको अरे? 158। उता त 57, त्यो चनौटोतिर त 1 रुपियाँ बढी रहेछ नि है। 157। 3.16 point। त्यो पैसा। हामी पेट्रोल राखिसक्यौँ। अब हामी सिधै लमेको थोरै बजार देखाउँछौँ, त्यसपछि हामी सिसिन्डेसम्म पुग्छौँ र दिदीको घरतिर लाग्छौँ। र दिदी घरदेखि कालाकाटेसम्मको भिडियो चाहिँ मैले बनाइसकेको छु। कालाकाटेदेखि गाउँतिर जाने भिडियो भोलि म बनाउन चाहन्छु। यहाँहरू चाहिँ आउनुहोला। यो हाम्रो के पेट्रोल पम्प हो, श्रीराम डिजल्स प्राली भन्ने चाहिँ रहेछ। र यो नजिकै छ लमेको। यो चाहिँ यहाँ एउटा खेल मैदान छ, स्टेडियम छ। त्यो उतापट्टि हाम्रो बस अड्डिने चोक हो। त्योभन्दा अलिकति यता आइसकेपछि हाम्रो यो पेट्रोल पम्प आउँछ। राजु, पैसा रिटर्न गरेको है त्यो ल गइयो है, thank you. अब हामी जाँदैछौँ अगाडितिर। यताबाट पनि छैन रहेछ पछाडि निस्किने बाटो।
छैन, उताबाट यता पनि निस्किने।
सर्ट उता कि
तल्लै बाटो छ,
त्यो आँपको बुट्टातिर क्या तलबाट?
तलबाट हो कि?
ए उहाँ परबाट हो क्या?
यहाँबाट गएर अब त्यो बजार घुमेर निस्किनु पर्यो।
लगभग यहाँहरूको लागि भनेर यो चाहिँ स्टेडियम छ यहाँ। यहाँ फुटबलहरू खेलिरहन्छन्। अहिले लास्ट टाइम क्रिकेटले धेरै चर्चा लिइरहेको छ हाम्रो देशमा र राम्रो सफलता पनि गरिरहेको छ नेपाली टोलीले। र तिनीहरूको लागि हेरेर एउटा चाहिँ युवाहरू पुस्ताहरू अहिले क्रिकेटमा धेरै लक्षित छ।
अगाडि हेर्नु।
र यो हाम्रो बस पार्क भनौँ, यहाँनिर विभिन्न एकचोटि होटलमा यहाँ मोमो कति मिठो मोमो खाएको नि, कहाँ गयो त मोमो बनाउने मान्छे यतातिर लाग्नुभएछ सायद।
अब
यहाँहरू एकदम राम्रो बस पार्क हो यो। र यहाँ चाहिँ नास्ता पानी खाजा सबै पाइन्छ, तर अलिकति महँगो छ है।
यता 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 जाऊँ न, यो बस पार्क देखाउनु त।
होइन, यो तल पसेर जाऊँ न। होइन, बस पार्क यो यहाँबाट अगाडि जान्छ। म अलिकति बजार देखाउन चाहन्छु यहाँहरूलाई। यदि बुकहरू किन्न मन छ भने अब यहाँ तल झर्नु होला। शनिबार भएको भएर बजार बन्द छ, ठिक छ, भिडभाड पनि छैन, हामीलाई यस्तै छाम चाहिएको। यहाँनिर एउटा बुक्स पसल छ, हामीले यहीँबाट किनेर लगेको अस्ति भर्खर लाइसेन्सको बुक।
र यो चाहिँ लमहीको मेन मार्केट यही हो। यहाँनिर चाहिँ यहाँ हरेक चिज छ। यहाँ रेस्टुरेन्टदेखि लिएर फलफुल पसल यहाँनिर छ। त्यसपछि हामी फलफुल लाने त होइन। हेलो, यो पछाडि यो उता खसेन।
नै।
अनि यहाँनिर हामी यहाँबाट पनि झर्न सक्छौँ। यो बस अड्डाको एरिया हो, यो बस पार्कको एरिया। अनि अलिकति भित्री रोड हो। भित्री रोडमा सर हामी एकचोटि हिँड्न चाहन्छौँ। हाम्रो मेन चाहिँ बजार एरिया हो। यहाँ चाहिँ कपडाहरू किन्नेदेखि लिएर सागसब्जीहरू हरेक चिजहरू चाहिँ हामीले यहाँ किन्न सक्छौँ। यो आन्टी बिच बिचबाट किन हिँड्नु भयो होला फेरि? सशस्त्र वन सुरक्षा भन्ने यहाँ रहेछ। यो ठुलै बजार हो, यहाँ एकदमै भिड लागेको हुन्छ। यो कोइलाबास रोड भनेर चिन्छ। यही बाटो हो नि होइन एक्जामतिर गएको?
यही बाटो।
कोइलाबास रोड यो हो। यहाँबाट कोइलाबास निस्किन्छ र इन्डिया प्रवेश गरिन्छ। र हामी धेरै टाढा जान चाहन्नौँ, यतातिर चाहिँ के छ र?
हिँड्नु हिँड्नु अगाडि हिँड्नु। देखाइन्छु कहाँबाट।
त्यो निस्किने कताबाट फेरि?
छ अगाडि।
सत्यसाई चलचित्र मन्दिर जाने बाटो नि यही हो। नयाँ वर्षको दिन हामी सत्यसाई चलचित्र मन्दिर हेर्न आएको थियौँ, धेरै पहिलेको कुरा हो। मेरो त्यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूसित। यो यतै जान, यतै पर्छ यो चलचित्र मन्दिर पनि। र आजकल फेरि दोस्रो पटक ट्रेनमा आइरहेको छ मुभी हेर्ने, नत्र भने पहिला पहिला चाहिँ मुभी हेर्न छोडेर हलहरू सबै बन्द भएको थियो। खास गरी कोरोनाले सबै हलभरि बन्द गराइदिएर मान्छेहरू हल जान पनि छोड्यो। आजकल धेरै कुराहरू मोबाइलमै आउँछ। कताबाट हो?
अगाडि छैन, यहीँबाट।
धेरै धेरै अगाडि किन जानु? यतै त होला नि होइन?
यही बाटो सिधै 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 तल गयो।
ल हामी टर्निङ गर्छौँ। यो चाहिँ हाम्रो मन्डी एरिया हो, यो सब्जी मन्डी हो। यो यतातिर सब्जी, ताजा ताजा सब्जीहरू पाइन्छ। आलुहरू किन्न पर्छ भने र हरेक सब्जीहरूको मन्डी हो, मेन मन्डी हो, बडी मन्डी भन्छ यहाँ। र मन्डीबाट यहाँहरूले साग सब्जी जे चाहिन्छ त्यो जान सक्नुहुन्छ। मेरो कान कस्तो दुख्यो कि, चेपर्दिँदो रहेछ कि, मेरो कानै तातो गराइदिएर। र अलिकति अगाडि भित्र पसेर यहाँहरूलाई बजार देखाउन चाह्यो। सायद यहाँहरूलाई त्यो बजार देख्दाखेरि आफूलाई आइडिया भयो होला। र हामी यहाँ अलिकति अगाडि निस्क्यौँ। यहाँ बाइकहरू बनाउने ठाउँ छ। हामी अब अहिले दिदी घर बस्छौँ आज। हेरौँ कति बजे पुग्छौँ, कति मिनटमा पुग्छौँ, अहिले हामी लास्टमा भन्नेछौँ यहाँलाई। यो पनि अब यो पनि लमहीको मार्केट नै हो। ल लमही मार्केट छोडिसकेपछि हामी सिसिनासम्मको अर्को पार्टमा आउँछौँ, किनकि धेरै लामो पार्ट पनि हामीले बनाउनु हुँदैन होइन। लामो पार्ट बनाउँदाखेरि फेरि यहाँ धेरै भिडियोजमा आउँछ। यहाँ एउटा अस्पताल छ होइन, के अस्पताल रे? लमहीको मेन अस्पताल छ, त्यहाँ कुकुरहरूले टोक्यो भने, मैले जहाँ पहिला पढाउँथेँ कानो चौकमा, त्यहाँ एकजना भाइलाई कुकुर टोकेर फेरि
के हस्पिटल आँखा हो कि आँखा त अगाडि गइसक्यो।
कुकुरले टोकेर होइन, यहाँ एउटा हस्पिटल छ कि नगरपालिकाको हस्पिटल छ, ठुलै ठुलै हस्पिटल छ कि यहाँ। अनि त्यहाँ उ गर्छ के भएको त ए यहाँ बिउ कृषि उपज सङ्कलन बिक्री केन्द्र ठुलै बिल्डिङ बनाउँदैछ यहाँ। पछि चाहिँ कृषि उपज केन्द्र बनाउँछ। र हो यहाँबाट भित्र गएपछि एउटा ऊ छ के अस्पताल छ क्या ठुलै हो।
होला।
त्यहाँ कुकुरले टोक्यो भने त्यही त रेबिसको सुई लगाउँदा नि उहाँ तल छ क्या, यही हो। ल ठिक छ, यो जानकारी पनि यहाँहरूलाई म दिइसकेँ। अब अगाडि बढ्छु म, किनकि हामीलाई धेरै टाढा पुग्न छ। अब यहाँ बसेर छोटो मोटो कुरा गरेर भ्याउने पो हो, धेरै लामो कुरा गर्दा धेरै कुरा हुन्छ। ल हामी लगभग लमहीको बजार सक्यौँ। अब सिसिलिया जानलाई यहाँबाट कति किलोमिटर छ, एकपटक एउटा किलोमिटर आयो भने यहाँबाट फेरि मैले अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। ल भालुबाङ यहाँबाट चाहिँ 23 किलोमिटर देखायो होइन। ल देख्नुभयो नि भालुबाङ 23 किलोमिटर। ल अर्को नयाँ भिडियोमा देख्छु है त।